जित भन्ने कुरा चाहिँ अब सबैलाई होइन एउटा खुसीको पल हुन्छ। मेरो लागि पनि एउटा अब आज भिक्ट्री भयो, यो एउटा समष्टिको एउटा भिक्ट्री, सबैको एक बार नोर्देन शेर्पाको एउटा व्यक्तिको मात्र नभएर चाहिँ समग्रको एउटा सोचको एउटा विजय भयो भन्ने मलाई त्यस्तो लिइरहेको छु। प्रतिपक्षीहरूको अब मिडियामा हेऱ्यो भने सोसियल मिडियामा भने धेरै प्रचार प्रसारहरूको थियो, तर मैले भने मिडियामा त्यस्तो तरिकाले आएन, प्रचार प्रसारमा लागेन है। तर मेरो प्रचार प्रसार भनेको चाहिँ मैले 2017देखि मैले जति बेला राजनीतिमा आइसकेँ भने चाहिँ मैले रिम्बिक लोधोमा समष्टिको प्रत्येक गाउँघरमा गएर पर्सनली पर्सन टु पर्सन म चिन्दछु, प्राय प्राय चिन्ने कोसिस गरेको छु है। अनि मैले गाउँको समस्यालाई बुझ्ने कोसिस गरेको छु र आज त्यही समस्या मैले 5 वर्षसम्म मैले आज कमाएको भनेको, मैले कमाएको धन भनेको चाहिँ एउटा आज रिम्बिक लोधोमा समष्टिको गाउँवासीको मैले सपोर्ट पाएँ र त्यही जित चाहिँ मेरो त्यो एउटा विश्वास थियो अनि त्यही विश्वास चाहिँ आज जितमा परिणत भएको। अब यहाँ यो जिते सभाको भनेको नै एउटा क्षेत्रीय एउटा अब क्षेत्रीय समस्याहरूको लागि समाधान गर्नु हो है। रिम्बिक लोधोमा समष्टिमा आफ्नो गाउँको आफ्नै आफ्नै समस्याहरू छ है। कुनै हाइडल प्रोजेक्टको आफ्नै समस्या छ, यहाँ वनबस्तीहरू छ, हाम्रो रिम्बिक लोधोमा समष्टिमा 11 वनबस्तीको आफ्नै समस्या छ है। अनि रहेर यहाँ कृषक दाजुभाइहरूको आफ्नै समस्या छ। प्रत्येक गाउँलाई एउटा सडक, एउटा बजारदेखि सडकसँग जोड्ने त्यो एउटा समस्या छ, पिउने पानीको समस्या छ। यो कतिवटा आधारभूतहरू कुरालाई एउटा म वर्गीकरण गरेर चाहिँ प्रत्येक गाउँको समस्यालाई बुझेर गाउँमा नै गाउँवासीहरू बुझेर नै म 5 वर्षको मेरो यो कार्यकाल छ, त्यसमा मैले बुझ्ने कोसिस गरेँ अनि त्यसको समाधान गर्ने दिशातर्फ म लाग्नेछु। म सन्देश रूपमा के भन्न चाहन्छु भन्यो भने चाहिँ यो जुन प्रकारको रिम्बिक लोधोमा समष्टिको जनताले जुन एउटा विश्वासमा मलाई 5 वर्ष कर्म गर्ने एउटा ठाउँ दिएको छ है, र त्यो म आभारी छु उहाँहरूको। अनि म विश्वासको साथमा म रिम्बिक लोधोमा समष्टिको गाउँवासीलाई के भन्न चाहन्छु भने चाहिँ यहाँहरूको अपेक्षा अनुरूपमा जुन चाहिँ एउटा ल्यान्डस्लाइड भिक्ट्री मान्न सकिन्छ है, अनि म उनीहरूको अपेक्षामा 5 वर्ष एउटा कर्म गर्ने मलाई एउटा जग्गा दिएको छ भने म त्यो कर्म गरेर उनीहरूको एउटा विश्वासमा खडा उत्रिन्छु। म यही उहाँहरूलाई सन्देश दिन चाहन्छु।